नमस्कार। आज जुन 13 2018 गजल मुसायराको यो पेजबाट म निरज भट्टराई यो मुसायराको श्रृङ्खलामा यहाँहरू सामु उपस्थित भएको छु केही गजल सुनाउनको लागि। आजको मिति यसर्थ पनि खास छ कि आजकै दिन 6 वर्ष अघि शहनशाह गजल श्री मेहन्दी हसनको निधन भएको थियो। आज त्यो सन्दर्भ त छँदैछ, त्यो बाहेक पनि करिब 5 वर्षको अन्तरालमा म पहिलोचोटि यसरी गजल लिएर कुनै स्टेजमा उपस्थित भएको छु र यसको लागि मलाई बाध्य पार्नुहुने मित्र श्री जितेन्द्र मल्लज्यू, जसले चाहिँ यो गजल मुसायरा पेज सञ्चालन गर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यही श्रृङ्खला छ, यहाँ साथीहरू जोडिँदै हुनुहुन्छ। केही समय म यहाँ गजलहरू सुनाउनेछु, यहाँहरूले सुनेर मलाई साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। करिब 1 घन्टा हामी साथै हुनेछौँ। करिब 1 घन्टा हामी साथै हुनेछौँ। मेरा 3टा कृतिहरू प्रकाशित छन्। 2065 सालमा मेरो भन्नु केही छैन गजल सङ्ग्रह मैले प्रकाशित गरेको थिएँ। त्यसपछि 2067 सालमा तलास गजल सङ्ग्रह प्रकाशित गरेँ र 70 सालमा मेरो धुवाको धागो नामक कविता सङ्ग्रह प्रकाशित छ। यस क्रममा मैले एउटा साङ्गीतिक एल्बम पनि गरेको छु, त्यसको नाम चाहिँ पल्लव छ। त्यसमा चाहिँ मेरा पिताजी श्री विजयराज भट्टराई र मेरो संयुक्त गीत गजल लेखन थियो। र अब निकट भविष्यमै मेरो अपलक नामक एउटा नयाँ गजल सङ्ग्रह प्रकाशित हुँदैछ। त्यो आएपछि म यहाँहरूलाई जानकारी गराउने नै छु। आजको मुसायरामा केही साथीहरू जोडिसक्नु भएको छ। अब आजको मुसायरा सुरु गरौँ गजलबाट। म पहिलो गजल सुनाउँछु। के चपाए शब्दले किन यिनको दाँत टुटेको छ, के चपाए शब्दले किन यिनको दाँत टुटेको छ, अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ। के चपाए शब्दले किन यिनको दाँत टुटेको छ, अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ। हिँड्नुको भयले म चुपचाप घरभित्रै बसिरहेँ, हिँड्नुको भयले म चुपचाप घरभित्रै बसिरहेँ, थाहै थिएन घर स्वयं नै सफरमा कुदेको छ। के चपाए शब्दले किन यिनको दाँत टुटेको छ, अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ। जिन्दगी रोगी रुख हो जसको एउटै हरियो पात छ, जिन्दगी रोगी रुख हो जसको एउटै हरियो पात छ, बस निकै खुसी छ औषधि कतै त पुगेको छ। के चपाए शब्दले किन यिनको दाँत टुटेको छ, अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ। सदियौंदेखि अपलक यी मूर्तिलाई के थाहा, सदियौंदेखि अपलक यी मूर्तिलाई के थाहा, बन्द आँखा पछाडि कस्तो उज्यालो लुकेको छ। के चपाए शब्दले किन यिनको दाँत टुटेको छ, अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ। गजलबाटै सुन्नु कुनै दिन उडानका किस्साहरू, गजलबाटै सुन्नु कुनै दिन उडानका किस्साहरू, गजलबाटै सुन्नु कुनै दिन उडानका किस्साहरू, एक एक प्वाख छानी निरजले पखेटा बुनेको छ। के चपाए शब्दले किन यिनको दाँत टुटेको छ, अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ। धन्यवाद। मैले पहिलो गजल सुनाएँ। यो चाहिँ मेरो अब आउने सङ्ग्रह अपलकमा सम्मिलित गजल हो। यसमै प्रयुक्त अपलक शब्दबाट, यो गजलमा मैले प्रयोग गरेको अपलक शब्दबाट मैले यो सङ्ग्रहको नाम राखेको थिएँ। र आउनुपर्ने त यो अघिल्लो वर्ष नै थियो, तर केही प्राविधिक गडबडीका कारण मैले यसलाई केही समय ढिला गर्नुपर्ने अवस्था आयो। अब आजको बसाइ छँदैछ, यहाँ साथीहरू उपस्थित हुनुहुन्छ, धेरैजना साथीहरू आइसक्नु भएको छ। पुष्प अधिकारी, अञ्जली सर, चक्र मिलनजी, रसिक राजजी, विमला गुरुङजी, प्रकाश तमला, अनिल लम्साल, रिनीजी, अमरनाथजी, धेरैजना साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। अनिल लम्सालजी, उहाँहरू सबैलाई दाजु धेरैजना उपस्थित हुनुभएको छ। उहाँहरू सबैको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुनेर साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। अब आजको बसाइमा म करिब 10-12 वटा गजलहरू यहाँलाई सुनाउँछु, समय अनुकूल भएसम्म। अब यो प्रविधिबाट चाहिँ अब धेरै कमेन्टहरू पढ्नुपर्ने अवस्था आयो। सम्पूर्ण उपस्थित साथीहरूलाई धन्यवाद, मैले एकमुष्ट धन्यवाद दिन चाहेँ। गजलकै सिलसिला चाहिँ सुरु गरौँ। म अब यही सिलसिलामा एउटा अर्को गजल सुनाउँछु, नयाँ सङ्ग्रहमा सङ्ग्रहित हुने गजल हो। सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ, सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ, जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ। सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ, जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ। हावाका हातहरू, हावाका हातहरू हरियो कपाल सुमसुम्याइदिन्छन्, हावाका हातहरू हरियो कपाल सुमसुम्याइदिन्छन्, मोडमा टक्क उभिएर पिपल निदाए जस्तो गर्छ। सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ, जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ। चाहेको भए सिँगै नदी पिउन सक्थ्यो बगरले, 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 अरूको तिर्खा सम्झेर ओठ भिजाए जस्तो गर्छ। सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ, जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ। एकपल्ट आफ्नो मनलाई अक्षरमा उतारी हेर त, एकपल्ट आफ्नो मनलाई अक्षरमा उतारी हेर त, एकपल्ट आफ्नो मनलाई अक्षरमा उतारी हेर त, आँखा खोले जस्तो गर्छ, औँला चलाए जस्तो गर्छ, सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ, जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ। गजलको गला त उहिल्यैदेखि थिचिएको छ यहाँ, गजलको गला त उहिल्यैदेखि थिचिएको छ यहाँ, गजलकार भने ठुलो स्वरले चिच्याए जस्तो गर्छ, सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ, जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ। धन्यवाद। आजको यो दोस्रो गजल यहाँ त्रुपकजी, रित निरौलाजी लगायत साथीहरू उपस्थित भइसक्नु भएको छ। परिवर्तित सन्तोष जोशीजी, कृष्ण कुसुमजी, ईश्वर राई, विकास रोका मगर, देवेन्द्र पोखरेलजी, उहाँहरू सबैलाई स्वागत छ। र साथीहरूले मुसायराको अवधिभर साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ। करिब 60 सालबाट मैले गजल लेख्न सुरु गरेको हुँ। विशेषतः नेपाल मेडिकल कलेजमा म अध्ययनको सिलसिलामा पुग्दाखेरि त्यहाँका साथी सङ्गतिको एउटा प्रभावले र एउटा सहकार्यले चाहिँ हामीले गजल लेखनमा एउटा अभियान जस्तो सुरु गरेका थियौँ। आज सबै साथीहरू आफ्नो एउटा मुकाममा हुनुहुन्छ लेखनको मार्फत, उहाँहरू सबैलाई पनि बधाई दिन चाहन्छु, यो समय सम्झिन चाहन्छु। र अबको समयमा चाहिँ नेपाली गजल विशेषतः यसले चाहिँ नेपाली साहित्यमा एउटा उल्लेख्य ठाउँ लिनेछ, लिनै सकेको छ र लिइरहनेछ भन्ने कुरामा म विश्वस्त छु र यहाँहरूलाई पनि आश्वस्त बनाउन चाहन्छु। धेरै राम्रा राम्रा गजलकारहरू अहिले उपस्थित हुनुभएको छ। सुरुवाती क्रममा मैले लेख्ने गजलमा चाहिँ अब तपाईँको सुरुवाती क्रमका गजलहरूमा चाहिँ केही अज्ञानताका कुरा, केही जिज्ञासाका कुराहरू धेरै थिए। मैले मेरो भन्नु केही छैन 2065 सालमा निकाल्दाखेरि धेरै गजलहरू थिए जसमा चाहिँ मैले मेरो कौतूहल चाहिँ जाहेर गरेको थिएँ। जस्तै त्यो उमेर पनि त्यस्तै थियो। त्यसमा केही गजलहरू थिए जसमा चाहिँ जिज्ञासा उठाइएका थिए र अज्ञानता प्रकट गरिएका थिए। त्यसको केही समयमा 2067-68 सालमा मैले किताब निकाल्दाखेरि, तलास निकाल्दाखेरि चाहिँ एउटा युथको, एउटा एग्रेसनको एउटा चाहिँ फ्लेभर थियो त्यो गजलमा जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। र अहिले पछिल्लो समयमा आउँदाखेरि चाहिँ रियलाइजेसनका गजलहरू, जस्तै अहिले मैले पछिल्लो समयमा सुनाएको गजलहरू चाहिँ मेरो रियलाइजेसनका कुराहरूलाई मैले यसमा चाहिँ अनुभूतिका कुराहरूलाई चाहिँ सेयर गर्ने कोसिस गरेको छु। यहाँहरूले आफूले मूल्याङ्कन त गरि नै हाल्नुहुन्छ। मैले चाहिँ आफ्नो सिर्जना कर्मको बारेमा केही बताउन चाहेको थिएँ। खैर मुसायरा हो, अब गजलतिरै जाउँ। एउटा अर्को गजल म सुनाउँछु। अमृत सुवेदीजी, सरोज सङ्गमजी, स्मृति पाण्डेजी, माधव नेउपाने, मोहम्मद सैफ, विशाल थापा लगायत सबैजनालाई स्वागत छ। धेरै साथीहरू उपस्थित भइसक्नु भएको छ। मेरा पुराना मित्रहरू पनि आज यहाँ उपस्थित भएको देखेर मलाई असाध्यै खुसी लागेको छ। मेरो स्कुल कलेजका र विभिन्न साहित्यिक क्षेत्रका मित्रहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। अहिले हाल म बङ्गलादेशमा छु। विगत 4 वर्षपछि अध्ययनको क्रम, 4 वर्ष भयो म यहाँ भएको अध्ययनको क्रममा र साहित्यिक कार्यक्रम न्यून जस्तै भएको छ। तैपनि आज यो गजल मुसायराको पेज मार्फत म यहाँहरू समक्ष जोडिन लागेको छु, जोडिन पाएको छु। त्यसको लागि चाहिँ म गजल मुसायरा पेजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई यो कार्यक्रममा समावेश गर्नको लागि अथवा चाहिँ यसमा उपस्थित हुनको लागि बाध्य नै पार्नुहुने मित्र श्री जितेन्द्र मल्लज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अर्को गजलतिर जाउँ। कहिल्यै हाँसेको थिएन मूर्ति, न कहिल्यै रोएको थियो। कहिल्यै हाँसेको थिएन मूर्ति, न कहिल्यै रोएको थियो। कहिल्यै हाँसेको थिएन मूर्ति, न कहिल्यै रोएको थियो। सायद पहिलो पल्ट उसलाई कसैले यसरी छोएको थियो। कहिल्यै हाँसेको थिएन मूर्ति, न कहिल्यै रोएको थियो। सायद पहिलो पल्ट उसलाई कसैले यसरी छोएको थियो। भुरुर्र उडेर के गएको थियो कसैलाई थाहा थिएन। भुरुर्र उडेर के गएको थियो कसैलाई थाहा थिएन। खोल्नेले सदियौंदेखि नखोलिएको सन्दुक खोलेको थियो। कहिल्यै हाँसेको थिएन मूर्ति, न कहिल्यै रोएको थियो। सायद पहिलो पल्ट उसलाई कसैले यसरी छोएको थियो। भुर्र उडेर के गएको थियो कसैलाई थाहा थिएन। खोल्नेले सदियौंदेखि नखोलिएको सन्दुक खोलेको थियो। कसको शिरमा सजिनु पर्छ, कहाँ गएर ओइलिनु पर्छ। कसको शिरमा सजिनु पर्छ, कहाँ गएर ओइलिनु पर्छ। कसको शिरमा सजिनु पर्छ, कहाँ गएर ओइलिनु पर्छ। टिपिएको फुलले डालीलाई सानो स्वरमा सोधेको थियो। कहिल्यै हाँसेको थिएन मूर्ति, न कहिल्यै रोएको थियो। सायद पहिलो पल्ट उसलाई कसैले यसरी छोएको थियो। कसको शिरमा सजिनु पर्छ, कहाँ गएर ओइलिनु पर्छ। टिपिएको फुलले डालीलाई सानो स्वरमा सोधेको थियो। ए किनाराहरू हो, कागजको डुङ्गालाई नबताइदिनु। ए किनाराहरू हो, कागजको डुङ्गालाई नबताइदिनु। ए किनाराहरू हो, कागजको डुङ्गालाई नबताइदिनु। कसले उसलाई बनाएको थियो, कसले पानीमा छोडेको थियो। कहिल्यै हाँसेको थिएन मूर्ति, न कहिल्यै रोएको थियो। सायद पहिलो पल्ट उसलाई कसैले यसरी छोएको थियो। तालीकै लोभमा सधैँ सधैँ चुटकिला सुनाउँछ गजलकार। तालीकै लोभमा सधैँ सधैँ चुटकिला सुनाउँछ गजलकार। उसलाई के थाहा महफिलले कस्तो गजल खोजेको थियो। कहिल्यै हाँसेको थिएन मूर्ति, न कहिल्यै रोएको थियो। सायद पहिलो पल्ट उसलाई कसैले यसरी छोएको थियो। धन्यवाद। सुमी पौडेल मृदुवासीजी, किशोर पहाडीजी दाजु, आस्फिया असानजी, त्रुपकजी, गोफ्रानजी, परिवर्तित सन्तोष जोशीजी, सुरेश पौडेल, ईश्वर राई, लक्ष्मण सङ्गम, सुबी खरेल लगायतका मित्रहरू यहाँ जोडिसक्नु भएको छ। उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु म। अबको केही समय हामी यही गजल मुसायरामा हुन्छौँ। आज म पहिलोचोटि यसरी लाइभ फेसबुकमा आएको हुँ। यहाँहरूको साथलाई मैले सम्झिरहनेछु। यसरी यहाँहरूले साथ दिनुभएको छ। शेखर विकल्पजी, विकास रोकाजी आइसक्नु भएको छ। सुमन लम्सालजी पनि आउनुभएको छ। खगेन्द्र समर्पण। पछाडि यो सुन्दर चित्र छ। यो चाहिँ तस्बिर, यो पेन्टिङ चाहिँ हाम्रो बङ्गलादेशका प्रख्यात चित्रकार रीति चौधरीजीले बनाउनु भएको हो। उहाँलाई पनि उहाँको कला चाहिँ अत्यन्त सुन्दर लाग्छ मलाई। आज यस सन्दर्भमा मैले बताउन चाहेँ। आज यही सन्दर्भमा अब गजलतिरै जोड्यौँ हामी, गजलतिरै जोड्यौँ। आधुनिक मान्छेजी, रोशन खड्काजी, कमला सुवेदी दाहाल, नदिशजी, नाहिन अहमद रिनी सबै उपस्थित हुनुहुन्छ, उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। खैर, यही सन्दर्भमा एउटा अर्को गजल म सुनाउन चाहन्छु। प्रकाश धमलाजी आउनुभएको छ, उहाँलाई पनि स्वागत छ। अर्को गजल। थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ, थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ, समयको ब्लेडले रगत चाखिसकेको हुन्छ। थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ, थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ, समयको ब्लेडले रगत चाखिसकेको हुन्छ। भन्न त भन्छ तँलाई आँखामा राखेको छु, भन्न त भन्छ तँलाई आँखामा राखेको छु, जब खोज्छु बाहिर निकालिसकेको हुन्छ। थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ, समयको ब्लेडले रगत चाखिसकेको हुन्छ। खुसी फर्किनेछ ढोकाको अनुहारमा एक दिन, खुसी फर्किनेछ ढोकाको अनुहारमा एक दिन, हराएको चाबी पत्ता लागिसकेको हुन्छ। थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ, समयको ब्लेडले रगत चाखिसकेको हुन्छ। मान्छे लागेर केही हुन्न, दैव लाग्नुहुन्न, मान्छे लागेर केही हुन्न, दैव लाग्नुहुन्न, मान्छे बन्दा बन्दै मान्छेले जानिसकेको हुन्छ। थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ, समयको ब्लेडले रगत चाखिसकेको हुन्छ। तारिफ पनि एउटा अजिङ्गर रहेछ साहेब, तारिफ पनि एउटा अजिङ्गर रहेछ साहेब, यसको शिकार बिस्तारै निसासिसकेको हुन्छ। थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ, समयको ब्लेडले रगत चाखिसकेको हुन्छ। धन्यवाद। अहिले हामीसँग राम रसाइलीजी, आशुतोष सराफजी, सोमपाल, हाम्रा राष्ट्रिय क्रिकेटर सोमपाल भाइ, हाम्रा राष्ट्रका गौरव, नेपालका गौरव, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। जानुकाजी, अजिता पौडेलजी लगायत मिन गुरुङ लगायत सम्पूर्ण साथीहरू, धनजी, उहाँहरू सबैलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। यसरी विभिन्न क्षेत्रका मानिसहरू उपस्थित भएर लाइभमा मेरो हौसला बढाइदिनु भएकोमा उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र यहाँहरूको साथ पाइराखौँ भन्ने मलाई मेरो आशा कामना छ। जुनुजी र पिडी कृष्ण साथी लगायत अनुभट्ट लगायत सम्पूर्ण साथीहरू उपस्थित भइसक्नु भएको छ, उहाँहरूलाई पनि स्वागत गर्दै अबको केही समय फेरि गजलतिरै जाउँ। करिब करिब 5 वर्षपछि पहिलोचोटि यसरी गजल सुनाइरहँदा चाहिँ मलाई फेरि फर्केर घर आएको जस्तो, मेरो साहित्य मेरो रुचिको विषय, त्यसमा पनि गजल मेरो अत्यन्त प्रिय विधा भएको कारणले घर फर्किआएको जस्तो मलाई महसुस भइरहेको छ। नवोदित नवराजजी, सुमन सापकोटाजी, नारायण खनालजी सबैलाई यहाँ म स्वागत गर्न चाहन्छु। सोमपालजी लगायत धेरै क्रिकेटका साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। विगतमा म पनि राष्ट्रिय स्तरको नेसनल टुर्नामेन्टमा क्रिकेटमा काठमाडौँबाट खेल्थेँ, क्षेत्र नम्बर 3बाट त्यो समयमा। अहिले अब ती दिनहरू गए, गजल अहिले मसँग छ र क्रिकेटका सम्झनाहरू चाहिँ सम्झनाहरू मात्रै छन्। सम्पूर्ण साथीहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। रेशम रचित विष्टजी, अमित राणा मगरजी लगायत धेरै धेरैलाई म यहाँ स्वागत गर्न चाहन्छु। खैर यो सिलसिला चलिरहन्छ। म यही क्रममा एउटा अर्को गजल यहाँहरूलाई सुनाउन चाहन्छु। गजल यसरी सुरु हुन्छ। कति सुन्दर उसले क्रान्ति गरेछ, कति सुन्दर उसले क्रान्ति गरेछ, कति सुन्दर उसले क्रान्ति गरेछ, आवाजको सहरमा मौन बसेछ। कति सुन्दर उसले क्रान्ति गरेछ, आवाजको सहरमा मौन बसेछ। जुन घरमा आगोले पानी पिएथ्यो, जुन घरमा आगोले पानी पिएथ्यो, त्यही घर आज आगोले जलेछ। कति सुन्दर उसले क्रान्ति गरेछ, आवाजको सहरमा मौन बसेछ। जुन घरमा आगोले पानी पिएथ्यो, त्यही घर आज आगोले जलेछ। गुमाउनुको सफरमा सब थोक गुमाए, गुमाउनुको सफरमा सब थोक गुमाए, पाउनुको सफरमा उदासी बचेछ। कति सुन्दर उसले क्रान्ति गरेछ, आवाजको सहरमा मौन बसेछ। पैताला जोडेर नकट्ने रहेछ बाटो, पैताला जोडेर नकट्ने रहेछ बाटो, सम्बन्धमा थोरै दूरी जरुरी रहेछ। पैताला जोडेर नकट्ने रहेछ बाटो, सम्बन्धमा थोरै दूरी जरुरी रहेछ। कति सुन्दर उसले क्रान्ति गरेछ, आवाजको सहरमा मौन बसेछ। घाम पानी घाम पानी सहँदा सहँदै, घाम पानी घाम पानी सहँदा सहँदै, गाढा थियो जिन्दगीको रङ्ग उडेछ। कति सुन्दर उसले क्रान्ति गरेछ, आवाजको सहरमा मौन बसेछ। धन्यवाद। राम कणेल अदिसजी, कामरुन नाहरजी, सुमन रायजी, सुरज श्रेष्ठ, नारायण खनाल मेरा स्कुलका मित्र, उहाँ पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अमित राणा मगरजी हुनुहुन्छ। सम्पूर्ण उपस्थित मित्रहरूमा मेरो धेरै धेरै धन्यवाद र स्वागत पनि। क्षितिज समर्पणजी पनि आइपुग्नु भएको छ। अञ्जना प्रसाई र राजन चालिसेजी आइपुग्नु भएको छ, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु आजको यो बसाइमा। जितेन्द्र मल्लजीसँग, जसले चाहिँ यो गजल मुसायरा पेज चाहिँ सञ्चालन गर्नुहुन्छ, उहाँसँग कुरा हुँदाखेरि एउटा उहाँ चाहिँ अहिले हाल अस्ट्रेलियामा हुनुहुन्छ, सिडनीमा। उहाँले चाहिँ उहाँ र हामीले चाहिँ एउटा खैर हामी फेरि जोडिन सफल भएका छौँ। यहाँहरू सबैलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। आजको मिति मैले भने 13 जुन, आजभन्दा 6 वर्ष अगाडि शहनशाह गजल, किङ अफ गजल भनेर चिनिने मेहन्दी हसन साहबको आज निधन भएको थियो यो दिनको दिन। उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै हामी फेरि पनि मुसायरा सुरु गरौँ। अब केही गजलहरू छन्, म यहाँहरूलाई सुनाउन चाहन्छु। सधैँ सधैँ उसलाई किन पानी लेखियो, सधैँ सधैँ उसलाई किन पानी लेखियो, समुद्रको आँखामा आज आगो देखियो। सधैँ सधैँ उसलाई किन पानी लेखियो, समुद्रको आँखामा आज आगो देखियो। रहर भन्नु जुन हो कुनै गहिरो इनारको, रहर भन्नु जुन हो कुनै गहिरो इनारको, एउटा भर्खर झिकेको थिएँ अर्को भेटियो। सधैँ सधैँ उसलाई किन पानी लेखियो, समुद्रको आँखामा आज आगो देखियो। रहर भन्नु जुन हो कुनै गहिरो इनारको, एउटा भर्खर झिकेको थिएँ अर्को भेटियो। कुन छातीमा तलाउ हुन्छ थाहै हुँदैन, कुन छातीमा तलाउ हुन्छ थाहै हुँदैन, कुन छातीमा तलाउ हुन्छ थाहै हुँदैन, त्यहीँ त्यहीँ डुबियो जहाँ पत्थर टेकियो। सधैँ सधैँ उसलाई किन पानी लेखियो, समुद्रको आँखामा आज आगो देखियो। कुन छातीमा तलाउ हुन्छ थाहै हुँदैन, त्यहीँ त्यहीँ डुबियो जहाँ पत्थर टेकियो। झन्झन पहेलिए हरिया रहरहरू, झन्झन पहेलिए हरिया रहरहरू, झन्झन पहेलिए हरिया रहरहरू, यो कस्तो झरी हो यहाँ बर्सेको के थियो। सधैँ सधैँ उसलाई किन पानी लेखियो, समुद्रको आँखामा आज आगो देखियो। झन्झन पहेलिए हरिया रहरहरू, यो कस्तो झरी हो यहाँ बर्सेको के थियो। बाँच्नलाई के मात्रै गरिएन नसोध, बाँच्नलाई के मात्रै गरिएन नसोध, बाँच्नलाई के मात्रै गरिएन नसोध, आफ्नै गला आफैले कैयौँ पल्ट सेरियो। सधैँ सधैँ उसलाई किन पानी लेखियो, समुद्रको आँखामा आज आगो देखियो। धन्यवाद। पवन ढकाल दाजु, प्रवासी काजी जी, मन्जु लम्सालजी, विष्णु तामाङजी, टिका खड्का राष्ट्रप्रेमीजी, शीतल गिरी, सन्तोषी, सबै आउनुभएको छ। उहाँहरू लगायत सम्पूर्ण मित्रहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। बिचमा भएको प्राविधिक गडबडीको लागि म क्षमा प्रार्थी छु, टेक्निकल कुरा हो। खैर, हामी फेरि मुसायरामा जोडिसकेका छौँ। आज गजल मुसायराको पेज मार्फत म यहाँहरू सामु आएको छु।
अबको केही समय म यहाँहरूसँगै रहनेछु। अहिलेको क्रममा चाहिँ म एउटा अर्को गजल यहाँहरूलाई सुनाउन चाहन्छु। अर्को गजल सुनाउन चाहन्छु। गजल मुसायरा पेजबाट एउटा कमेन्ट आएको छ। खैर, अब हामी गजलतिरै लागौँ। प्राविधिक कुरामा त्यति म दक्ष छैन यो फेसबुक लगायतका कुराहरूमा। खैर, तैपनि सुनेर साथ दिइरहनु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। एउटा अब अर्को गजलतिर जाउँ। यो पनि मैले अब आउने सङ्ग्रह अपलकमा समावेश गरेको छु। अजिता पौडेलजी, प्रवासी काजीजी, टिका खड्का राष्ट्रप्रेमीजी लगायत सम्पूर्णलाई म यहाँ स्वागत गर्न चाहन्छु। विष्णु तामाङजी पनि आइसक्नु भएको छ। अर्को गजल। हिँड्नेहरूमा पुग्ने भोक कति छ चिनिदिन्छ। हिँड्नेहरूमा पुग्ने भोक कति छ चिनिदिन्छ। हिँड्नेहरूमा पुग्ने भोक कति छ चिनिदिन्छ। सपनाको बाटोले अक्सर यात्री निलिदिन्छ। हिँड्नेहरूमा पुग्ने भोक कति छ चिनिदिन्छ। सपनाको बाटोले अक्सर यात्री निलिदिन्छ। आमा हरेक साँझ एउटा दियो बाल्छिन् आँगनमा। आमा हरेक साँझ एउटा दियो बाल्छिन् आँगनमा। आमा हरेक साँझ एउटा दियो बाल्छिन् आँगनमा। उज्यालो कोसौँ दूर हाम्रो छातीमा छिरिदिन्छ। हिँड्नेहरूमा पुग्ने भोक कति छ चिनिदिन्छ। सपनाको बाटोले अक्सर यात्री निलिदिन्छ। आमा हरेक साँझ एउटा दियो बाल्छिन् आँगनमा। उज्यालो कोसौँ दूर हाम्रो छातीमा छिरिदिन्छ। पिँजडामै जन्मे नि पखेटा त उम्रिन्छ चरीको। पिँजडामै जन्मे नि पखेटा त उम्रिन्छ चरीको। ऊ छ कि फेरि पनि आकाशको किस्सा झिकिदिन्छ। हिँड्नेहरूमा पुग्ने भोक कति छ चिनिदिन्छ। सपनाको बाटोले अक्सर यात्री निलिदिन्छ। यो कस्तो युद्ध हो, यो को लडिरहन्छ म भित्र। यो कस्तो युद्ध हो, यो को लडिरहन्छ म भित्र। मलाई हार्न दिँदैन तर आफू जितिदिन्छ। हिँड्नेहरूमा पुग्ने भोक कति छ चिनिदिन्छ। सपनाको बाटोले अक्सर यात्री निलिदिन्छ। नत्र उहिल्यै उडी जाने थिए मेरा सोचहरू। नत्र उहिल्यै उडी जाने थिए मेरा सोचहरू। गजल छ र त नत्र उहिल्यै उडी जाने थिए मेरा सोचहरू। गजल छ र त सधैँ गरुङ्गोसँग थिचिदिन्छ। हिँड्नेहरूमा पुग्ने भोक कति छ चिनिदिन्छ। सपनाको बाटोले अक्सर यात्री निलिदिन्छ। धन्यवाद। यो क्रममा साथीहरू जोडिने क्रम निरन्तर छ। सबैलाई एउटा छटपटी छ, सबैलाई हतारो छ, सबैको समय महत्त्वपूर्ण छ, सबैजना व्यस्त हुनुहुन्छ। त्यसका बावजुद पनि यहाँहरू उपस्थित भएर यो गजल मुसायराको पेज मार्फत मेरा केही सिर्जनाहरू सुनिदिने समय निकाल्नु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो व्यस्तताको बावजुद यहाँहरूको उपस्थितिको म सराहना गर्दछु र यसरी नै साथ दिइरहनुहुनेछ भन्ने मलाई आशा छ। खैर, अब करिब करिब नयाँ किताबमा समावेश गरिने केही गजलहरू मैले सुनाएँ। अब म पुराना गजलहरू, केही किताबमा पहिला प्रकाशित गजलहरू म यहाँहरूलाई सुनाउँछु। तलास सङ्ग्रहमा समाविष्ट केही गजलहरू म यहाँहरूलाई सुनाउन गइरहेको छु। सिँगै आकाश पिँजडामा राख, चरा रमाउँदैन। सिँगै आकाश पिँजडामा राख, चरा रमाउँदैन। चराले आकाश होइन, पिँजडा मन पराउँदैन। सिँगै आकाश पिँजडामा राख, चरा रमाउँदैन। चराले आकाश होइन, पिँजडा मन पराउँदैन। जतिचोटि उम्रिएको छ त्यतिचोटि काटिएको छ। जतिचोटि उम्रिएको छ त्यतिचोटि काटिएको छ। लाग्छ अब यो ठाउँबाट बिरुवा पलाउँदैन। सिँगै आकाश पिँजडामा राख, चरा रमाउँदैन। चराले आकाश होइन, पिँजडा मन पराउँदैन। अरे यार तिमी मुर्दाको घाँटी अठ्याइरहेछौ। अरे यार तिमी मुर्दाको घाँटी अठ्याइरहेछौ। यो जितले पनि तिमीलाई विजयी बनाउँदैन। सिँगै आकाश पिँजडामा राख, चरा रमाउँदैन। चराले आकाश होइन, पिँजडा मन पराउँदैन। पानीमा डुबेर मरिरहेछन् यहाँ माछाहरू।
पानीमा डुबेर मरिरहेछन् यहाँ माछाहरू, पानीमा डुबेर मरिरहेछन् यहाँ माछाहरू, उसले पनि देखिरहेछ तर ऊ पत्याउँदैन। सिँगै आकाश पिंजडामा राख, चरा रमाउँदैन। जसले यो गीत सुनेको छ त्यो बहिरो भएको छ, जसले यो गीत सुनेको छ त्यो बहिरो भएको छ, तैपनि यो गीत नसुनी यहाँ कोही निदाउँदैन। सिँगै आकाश पिंजडामा राख, चरा रमाउँदैन, चराले आकाश होइन पिंजडा मन पराउँदैन। धन्यवाद। यो गजल विक्रमसम्म 2067 सालमा प्रकाशित मेरो गजल सङ्ग्रह तलासमा समाविष्ट छ। त्यसमा समाविष्ट पहिलो गजल हो। यहाँहरूले पढेर किताब रुचाएर मलाई धेरै नै हौसला दिनुभएको थियो, दिनुभएको छ, माया पनि दिनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेषतः गजलमा रुचि राख्नुहुने मित्रहरू, गजल विधालाई सशक्त बनाउन यहाँहरूले दिनुभएको योगदानको म एकदम एकदम कदर गर्न चाहन्छु। एउटा आयातित विधालाई नेपाली विधाको रूपमा इस्टाब्लिस गराउन, स्थापित गराउनको लागि यहाँहरूले जुन योगदान दिनुभएको छ, हामी सबैको संयुक्त एफोर्ट हो यो। सबैलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यही क्रममा म अब एउटा अर्को गजल सुनाउन चाहन्छु। यो गजल तलास गजल सङ्ग्रहमै समाविष्ट छ। योभन्दा अगाडि यहाँ सुदीप देवकोटाजी, जगत अनमोलजी, राजन श्रेष्ठजी, राजेन्द्र घिमिरेजी, टीका खड्का राष्ट्रप्रेमीजी लगायत उपस्थित भइसक्नु भएको छ। यहाँहरू उपस्थित भएर मलाई हौसला दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। गजल यसरी सुरु हुन्छ। कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन्, कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन्, कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन्, बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन्, कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन्, बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन्। जो गएको छ ऊ फर्केर आउन सक्दैन तर, जो गएको छ ऊ फर्केर आउन सक्दैन तर, ढोका हल्लिँदा अन्दाजहरू कहाँ कहाँसम्म पुग्छन्, कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन्, बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन्। त्यसै त हात जोडेका छैनन्, त्यसै त झुकेका छैनन्, त्यसै त हात जोडेका छैनन्, त्यसै त झुकेका छैनन्, यी प्रार्थना यी नमाजहरू कहाँ कहाँसम्म पुग्छन्, कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन्, बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन्। केवल गरिबको कसौडीसम्म पहुँच हुँदैन, केवल गरिबको कसौडीसम्म पहुँच हुँदैन, केवल गरिबको कसौडीसम्म पहुँच हुँदैन, पुग्नलाई त अनाजहरू कहाँ कहाँसम्म पुग्छन्, कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन्, बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन्। तेरो गजलमा भावको दायरा साँगुरो छ निरज, तेरो गजलमा भावको दायरा साँगुरो छ निरज, गालिब दुष्यन्त र फराजहरू कहाँ कहाँसम्म पुग्छन्, कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन्, बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन्। धन्यवाद। यस समय उदिप राजजी, टीका खड्काजी, डाक्टर सुधा साई दिदी, प्रवासी काजीजी, रुबायातजी, इन्दिरा आचार्यजी लगायत मित्रहरू यहाँ उपस्थित भइसक्नु भएको छ। आसफियाजी पनि आउनुभएको छ। उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। अब केही गजलहरू म यो मेरो पूर्व प्रकाशित सङ्ग्रह तलास गजल सङ्ग्रहबाट सुनाउन चाहन्छु। तलास गजल सङ्ग्रहबाट सुनाउन चाहन्छु। अहिले हाम्रो सावित्रा पोखरेलजी, नवराज पराजुलीजी लगायत मित्रहरू जोडिसक्नु भएको छ। उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। एउटा गजल सुनौँ यही क्रममा। यही गजलमा प्रयुक्त शब्द तलासबाट मैले मेरो गजल सङ्ग्रह, यो तलास गजल सङ्ग्रहमा नामाकरण गरेको थिएँ। यसको एउटा गजल म सुनाउँछु। ए मान्छे त यसरी निराश नहो, ए मान्छे त यसरी निराश नहो, ए मान्छे त यसरी निराश नहो, जिन्दगी भन्नु त जिउने अभ्यास नहो। ए मान्छे त यसरी निराश नहो, जिन्दगी भन्नु त जिउने अभ्यास नहो। यो त केही होइन, के के हुनु छ बाँकी, यो त केही होइन, के के हुनु छ बाँकी, उदास हो तर यति उदास नहो, ए मान्छे त यसरी निराश नहो, जिन्दगी भन्नु त जिउने अभ्यास नहो। अझै केही बेर हेर्छु यी बादलहरू, अझै केही बेर हेर्छु यी बादलहरू, अझै केही बेर हेर्छु यी बादलहरू, त्यसपछि उही पुरानै प्यास नहो, ए मान्छे त यसरी निराश नहो, जिन्दगी भन्नु त जिउने अभ्यास नहो। हरेक जाडोमा नयाँ स्वेटर बुन्छिन्, हरेक जाडोमा नयाँ स्वेटर बुन्छिन्, हरेक जाडोमा नयाँ स्वेटर बुन्छिन्, यो हराएको छोरो फर्कने विश्वास नहो, ए मान्छे त यसरी निराश नहो, जिन्दगी भन्नु त जिउने अभ्यास नहो। वर्षौंदेखि भौतारी रहेछ मान्छे, वर्षौंदेखि भौतारी रहेछ मान्छे, ईश्वर एउटा नटुङ्गिने तलास नहो, ए मान्छे त यसरी निराश नहो, जिन्दगी भन्नु त जिउने अभ्यास नहो। धन्यवाद। यस समय कृष्ण प्रसाद सिंहखराजी, धीरेन्द्र स्पन्दनजी, गणेश सानुजी, लोकराज नेउपानेजी, धीरेन्द्र स्पन्दन, सुरज गुरुङजी लगायत मित्रहरू उपस्थित भइसक्नु भएको छ। रोजी गौतमजी, उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। मुसायरा सुनेर मलाई साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले कुन गजल सुनाउने भनेर त्यसरी मार्क गरेर त लिएर आएको छैन। खैर, जुन गजल अगाडि आउँछ म त्यही गजल सुनाउँछु किताबबाट। अहिलेलाई एउटा गजल म सुनाउन चाहन्छु। प्रवासी काजीजी आउनुभएको छ, ध्रुव तिमिल्सिना, सुदर्शनजी, सुरज ढुङ्गानाजी, अर्जुन दृष्टि पौडेलजी, म तिम्रो प्रेम, डिएस बैरागी आउनुभएको छ, म तिम्रो प्रेमजी आउनुभएको छ। त्यसपछि चेतना नेपालजीले जोइन गर्नुभएको छ यहाँ, सरोज नेउपानेजी, उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। अहिलेको समयमा एउटा गजल तलास गजल सङ्ग्रहबाट। निहालेर हेर समुद्रको एउटा पानी पाउनेछौ, निहालेर हेर समुद्रको एउटा बानी पाउनेछौ, निहालेर हेर समुद्रको एउटा बानी पाउनेछौ, जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउनेछौ। निहालेर हेर समुद्रको एउटा बानी पाउनेछौ, जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउनेछौ। केही चट्टानहरू फोड, केही जन्जिरहरू तोड, केही चट्टानहरू फोड, केही जन्जिरहरू तोड, थाहा छैन फेरि कहिले यो जवानी पाउनेछौ। निहालेर हेर समुद्रको एउटा बानी पाउनेछौ, जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउनेछौ। जब जब कुनै फकीर हिँड्छ यहाँको बाटो भएर, जब जब कुनै फकीर हिँड्छ यहाँको बाटो भएर, हावामा तिमीले ईश्वरको कहानी पाउनेछौ। निहालेर हेर समुद्रको एउटा बानी पाउनेछौ, जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउनेछौ। कसैले भन्न सक्दैन यहाँ घाम कहिले उदाएथ्यो, कसैले भन्न सक्दैन यहाँ घाम कहिले उदाएथ्यो, तर तिमीले यहाँ उज्यालोको निशानी पाउनेछौ। निहालेर हेर समुद्रको एउटा बानी पाउनेछौ, जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउनेछौ। अन्तिम शेर। खस्रो ढुङ्गामा, खस्रो ढुङ्गामा आफ्नो दाँत घोटेको कल्पना गर, खस्रो ढुङ्गामा आफ्नो दाँत घोटेको कल्पना गर, खस्रो ढुङ्गामा आफ्नो दाँत घोटेको कल्पना गर, तिमीले त्यस्तै निरजको जिन्दगानी पाउनेछौ। निहालेर हेर समुद्रको एउटा बानी पाउनेछौ, जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउनेछौ। धन्यवाद। अहिले नृप्य सुप्रेतीजी, आवाज शर्माजी, दुर्गा जोशीजी, अनिल तिमिल्सिनाजी, धीरेन्द्र स्पन्दन, गणेश ढकाल, सुदर्शनजी लगायत मित्रहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरू सबैलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ मुसायराको। मसँग तयार राखिएका धेरै गजलहरू छैनन्, किताब छ, यसबाट जे आउँछ म त्यसमै तपाईँहरूलाई सेयर गरेर गजल सुनाउँछु। एउटा गजल म सुनाउन चाहन्छु यहाँबाट।
सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ, सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ, सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ, यो मुलुक छ मर्निङ वाकमा निस्केको बुजुर्ग झैँ। सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ, यो मुलुक छ मर्निङ वाकमा निस्केको बुजुर्ग झैँ। उस्तै छ त्यो लिच्चीको बोट, उस्तै छ त्यो आँगन, उस्तै छ त्यो लिच्चीको बोट, उस्तै छ त्यो आँगन, तर घर फर्कँदा ऊ थियो कुनै आगन्तुक झैँ। सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ, यो मुलुक छ मर्निङ वाकमा निस्केको बुजुर्ग झैँ। कसैले पठाइदिएछ सायद चिट्ठीमा जिन्दगी, कसैले पठाइदिएछ सायद चिट्ठीमा जिन्दगी, पढेर मुर्दा पनि केही बेर भयो भावुक झैँ। सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ, यो मुलुक छ मर्निङ वाकमा निस्केको बुजुर्ग झैँ। कसैले पठाइदिएछ सायद चिट्ठीमा जिन्दगी, पढेर मुर्दा पनि केही बेर भयो भावुक झैँ। कहिले मिठाई कहिले पिटाई कहिले कथा दिन्छ, कहिले मिठाई कहिले मिठाई कहिले पिटाई कहिले कथा दिन्छ, दुनियाँ पनि छ हजुरआमाको जादुको सन्दुक झैँ। सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ, यो मुलुक छ मर्निङ वाकमा निस्केको बुजुर्ग झैँ। तैँले सहिरहेको पनि वर्षौँ भएछ निरज, तैँले सहिरहेको पनि वर्षौँ भएछ निरज, तँ पनि त भइसकेछस् एउटा सिङ्गो युग झैँ। सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ, यो मुलुक छ मर्निङ वाकमा निस्केको बुजुर्ग झैँ। धन्यवाद। यस समय जीवन राउतजी, गणेश सानुजी, मीरकमल खड्का, रोशन भट्टराई मित्र, ध्रुव तिमिल्सिना लगायत साथीहरू उपस्थित भइसक्नु भएको छ। त्रिलोचन पन्थीजी पनि आउनुभएको छ। उहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब म एउटा गजल सुनाउन चाहन्छु यहाँहरूलाई। अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू, अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू, कतिन्जेल बल्छन् यी फुलझडी जस्ता मान्छेहरू। हामीले चाहिँ झिरझिरे पनि भन्छौँ, फुलझडी भन्छौँ। अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू, कतिन्जेल बल्छन् यी फुलझडी जस्ता मान्छेहरू। पहिले गाडा पछि फिक्का अन्त्यमा उडेर जाने, पहिले गाडा पछि फिक्का अन्त्यमा उडेर जाने, कलिला हातका मेहेन्दी जस्ता मान्छेहरू। अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू, कतिन्जेल बल्छन् यी फुलझडी जस्ता मान्छेहरू। केही हिजोका घटना केही भोलिका योजना, केही हिजोका घटना केही भोलिका योजना, हेर गोजी गोजीमा डायरी जस्ता मान्छेहरू। अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू, कतिन्जेल बल्छन् यी फुलझडी जस्ता मान्छेहरू। धेरै हुँदा पनि टर्रो, थोरै हुँदा पनि बेरङ, धेरै हुँदा पनि टर्रो, थोरै हुँदा पनि बेरङ, जिन्दगीमा छन् चियापत्ती जस्ता मान्छेहरू। अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू। समय रहुन्जेल असरदार त्यसपछि बेकार, समय रहुन्जेल असरदार त्यसपछि बेकार, हामीलाई बनाइयो औषधि जस्ता मान्छेहरू। अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू, कतिन्जेल बल्छन् यी फुलझडी जस्ता मान्छेहरू। धन्यवाद। यो समय रामेश्वर भण्डारी, सुमन तमुजी, नकुल पौडेलजी, ध्रुव तिमिल्सिना, अमृत श्रेष्ठ, प्रमोद थापा, पवन मगर विवश, ओम केसी, फखरुल इस्लाम, कमला भण्डारी ढकाल लगायत मित्रहरू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरू सबैलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। अब यही सिलसिलामा अब हामीसँग थोरै गजलहरू बाँकी छन्। म केही छोटा गजलहरू सुनाउँछु थोरै शेर भएका। त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ, त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ, जब बनाइन्छ काँध माथिबाट शिर हटाइन्छ। त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ, जब बनाइन्छ काँध माथिबाट शिर हटाइन्छ।
मलाई मैनका खुट्टा दिएर जानेले भनेका छन्, मलाई मैनका खुट्टा दिएर जानेले भनेका छन्, अबदेखि तेरो बाटोभरि आगो बिछाइन्छ। त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ, जब बनाइन्छ काँध माथिबाट शिर हटाइन्छ। यहाँ भोकको मुद्दा उठाइँदैन कहिल्यै, यहाँ भोकको मुद्दा उठाइँदैन कहिल्यै, तर यहाँ भोकको मुद्दा उठाइँदैन कहिल्यै, तर भोकाहरूको मुद्दामा हङ्गामा मचाइन्छ। त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ, जब बनाइन्छ काँध माथिबाट शिर हटाइन्छ। हामी पनि भ्यागुताहरू हौँ फगत भ्यागुताहरू, हामी पनि भ्यागुताहरू हौँ फगत भ्यागुताहरू, हामी पनि भ्यागुताहरू हौँ फगत भ्यागुताहरू। फरक यति छ हामीलाई सर्पसँगै हुर्काइन्छ। त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ, जब बनाइन्छ काँध माथिबाट शिर हटाइन्छ। धन्यवाद। यस समय दिनेश ढकाल, अनन्त अनुरागजी, दिनेश ढकालजी, अनन्त अनुरागजी, सुधा साईजी, प्रेमिल पेशलजी, प्रदीप चापागाईजी, लक्ष्मण सङ्गमजी, अमृत श्रेष्ठजी लगायत सम्पूर्ण मित्रहरू उपस्थित भइसक्नु भएको छ। करिब करिब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब केही थोरै समय बाँकी छ हामीसँग। म दुई तिनवटा गजलहरू यहाँलाई सुनाउँछु। यो अहिले मैले सुनाइरहेका गजलहरू यो मेरो तलास गजल सङ्ग्रह बाट मैले उद्धृत गरेको हुँ। यो चाहिँ 2067 सालमा प्रकाशित भएको हो। म एउटा गजल यहाँहरूलाई सुनाउँछु यस समय यही सङ्ग्रहबाट। गमलाको फुलले कहाँ छहारी दिन्छ, गमलाको फुलले कहाँ छहारी दिन्छ, गमलाको फुलले कहाँ छहारी दिन्छ, उसले त केवल कोठा सिँगारी दिन्छ। गमलाको फुलले कहाँ छहारी दिन्छ, उसले त केवल कोठा सिँगारी दिन्छ। बडो बेचैनीका साथ कसैलाई पर्खिरहेछ, बडो बेचैनीका साथ कसैलाई पर्खिरहेछ, आवाज सुन्नै हुन्न ऊ ढोका उघारिदिन्छ। गमलाको फुलले कहाँ छहारी दिन्छ, उसले त केवल कोठा सिँगारी दिन्छ। कुनै बहादुर शहीद जस्तै आफू डुबेर, कुनै बहादुर शहीद जस्तै आफू डुबेर, कुनै बहादुर शहीद जस्तै आफू डुबेर जुनले बिहान भएको जानकारी दिन्छ। गमलाको फुलले कहाँ छहारी दिन्छ, उसले त केवल कोठा सिँगारी दिन्छ। जम्मै पुतलीहरू भोकले मरिसकेपछि, जम्मै पुतलीहरू भोकले मरिसकेपछि ऊ मलाई उपहारमा फुलबारी दिन्छ। गमलाको फुलले कहाँ छहारी दिन्छ, उसले त केवल कोठा सिँगारी दिन्छ। छालले उफ्रेर जब चन्द्रमा टिप्न खोज्छ, छालले उफ्रेर जब चन्द्रमा टिप्न खोज्छ, छालले उफ्रेर जब चन्द्रमा टिप्न खोज्छ, समुद्रले उसलाई भुइँमा पछारिदिन्छ। गमलाको फुलले कहाँ छहारी दिन्छ, उसले त केवल कोठा सिँगारी दिन्छ। म उसको यही अदाको त कायल छु, म उसको यही अदाको त कायल छु, ऊ हाँसी हाँसी मेरै कुरा नकारिदिन्छ। गमलाको फुलले कहाँ छहारी दिन्छ, उसले त केवल कोठा सिँगारी दिन्छ। धन्यवाद। यस समय भिजन गुरागाईजी, अन्जु स्मारिकाजी, कृष्ण कञ्चनजी, फखरुल इस्लामजी, तपन जीएमजी, नारायण पौडेल दिपजी, भिजन गुरागाई, प्रदीप चापागाई लगायत मित्रहरू यहाँ उपस्थित भइसक्नु भएको छ। अनुप जोराजी पनि आउनुभएको छ। उहाँहरू सम्पूर्णलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। अब एउटा गजल सुनौ यही सङ्ग्रहबाटै। एक मिनट समय चाहियो मैले। सृजा कार्कीजी, दिदी प्रभा कपिलजी, अन्जु स्मारिकाजी, अनुप जोराजी लगायत मित्रहरू यसमा यहाँ जोडिसक्नु भएको छ। उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यस समयमा एउटा अर्को गजल सुनौ तलास गजल सङ्ग्रहबाट। यो सहरको रमझममा म के थिएँ, म के भइसकेछु। यो सहरको रमझममा म के थिएँ, म के भइसकेछु। यहाँ जिउने क्रममा म के थिएँ, म के भइसकेछु। यो सहरको रमझममा म के थिएँ, म के भइसकेछु। यहाँ जिउने क्रममा म के थिएँ, म के भइसकेछु। त्यो आँखाको चमक, छातीको आगो, सपनाको दुनियाँ। त्यो आँखाको चमक, छातीको आगो, सपनाको दुनियाँ। पुरानो एल्बममा म के थिएँ, म के भइसकेछु। यो सहरको रमझममा म के थिएँ, म के भइसकेछु। यहाँ जिउने क्रममा म के थिएँ, म के भइसकेछु। जुन बाटोमा आँखा चिम्लेर दौडन्थे त्यही बाटोमा, जुन बाटोमा आँखा चिम्लेर दौडन्थे त्यही बाटोमा झुक्किन्छु हर कदममा। म के थिएँ, म के भइसकेछु। यो सहरको रमझममा म के थिएँ, म के भइसकेछु। यहाँ जिउने क्रममा म के थिएँ, म के भइसकेछु। शून्यदेखि शून्यसम्मको सफर रहेछ यो जीवन, शून्यदेखि शून्यसम्मको सफर रहेछ यो जीवन। के के लैजाने भ्रममा म के थिएँ, म के भइसकेछु। यो सहरको रमझममा म के थिएँ, म के भइसकेछु। हाँस्न बिर्सेछु, रुन बिर्सेछु, बिर्सिसकेछु मान्छेलाई नै। हाँस्न बिर्सेछु, रुन बिर्सेछु, बिर्सिसकेछु मान्छेलाई नै। मान्छे भएको अहममा म के थिएँ, म के भइसकेछु। यो सहरको रमझममा म के थिएँ, म के भइसकेछु। यहाँ जिउने क्रममा म के थिएँ, म के भइसकेछु। धन्यवाद। यस समय विपिन कार्कीजी, भिजन गुरागाईजी, राज एसपीकेजी, विक्रमजी, जीवन पानीजी, गणेश ढकालजी, बिमला गुरुङजी लगायत मित्रहरू जोडिसक्नु भएको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब म यहाँहरूको धेरै समय लिन्न। थोरै गजलहरू छन् मसँग, करिब सकियो। अब एउटा अन्तिम गजल म यो सङ्ग्रहबाट सुनाउँछु, तलास गजल सङ्ग्रहबाट। त्यसपछि एउटा अर्को गजल सुनाएर आजको मुसायरा यहीँ अन्त्य गरौँ। एउटा गजल म यहाँहरूलाई सुनाउँछु। ढाँटेर आफैलाई कतिन्जेल जिउँ हामी, ढाँटेर आफैलाई कतिन्जेल जिउँ हामी, आऊ एक पलका लागि बदल्यौँ हामी। ढाँटेर आफैलाई कतिन्जेल जिउँ हामी, आऊ एक पलका लागि बदल्यौँ हामी। कहिलेसम्म बढाइरहने कलशको शोभा, कहिलेसम्म बढाइरहने कलशको शोभा, कसैको प्यास बुझाउँ कहीँ पोख्यौँ हामी। ढाँटेर आफैलाई कतिन्जेल जिउँ हामी, आऊ एक पलका लागि बदल्यौँ हामी। कहिलेसम्म बढाइरहने कलशको शोभा, कसैको प्यास बुझाउँ कहीँ पोख्यौँ हामी। वर्षौँ पछि भेटेका छौँ आफैलाई आज, वर्षौँ पछि भेटेका छौँ आफैलाई आज, फेरि त्यही भिडमा कसरी मिस्यौँ हामी। ढाँटेर आफैलाई कतिन्जेल जिउँ हामी, आओ एक पलका लागि बदल्यौँ हामी। सपनाहरू हामीलाई बोलाउन आउन्, सपनाहरू हामीलाई बोलाउन आउन्, सपनाहरू हामीलाई बोलाउन आउन् र निष्फिक्री ओछ्यानमा पल्ट्यौँ हामी। ढाँटेर आफैलाई कतिन्जेल जिउँ हामी, आओ एक पलका लागि बदल्यौँ हामी। कहिलेसम्म बढाइरहने कलशको शोभा, कसैको प्यास बुझाउँ कहीँ पोख्यौँ हामी। केही फरक थियो हाम्रो सफरको अन्दाज, केही फरक थियो हाम्रो सफरको अन्दाज, केही फरक थियो हाम्रो सफरको अन्दाज। सडकहरू चाहन्थे कि फर्क्यौँ हामी, ढाँटेर आफैलाई कतिन्जेल जिउँ हामी, आऊ एक पलका लागि बदल्यौँ हामी। धन्यवाद। यस समय राजा प्रेमसुजी, सोनिया सिंगाल केडियाजी, अजिता पौडेलजी, इन्दिरा आचार्यजी, जीवन पानीजी, भिजन गुरागाईजी लगायत मित्रहरू आइसक्नु भएको छ। शिशिरजी पनि आउनुभएको छ। रामेश्वर भण्डारीजी यहाँ उपस्थित हुनुभएको छ। उहाँहरू सबैलाई स्वागत गर्छु कार्यक्रमको अन्ततिर भए पनि। अब आजको यो मुसायरा करिब करिब अन्त्य गर्ने समय भइसकेको छ। मलाई यो मौका दिनुभएकोमा चाहिँ जितेन्द्र मल्लजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ यो गजल मुसायरा पेजको एडमिन हुनुहुन्छ। उहाँले चाहिँ यसलाई सञ्चालन गर्दै आउनुभएको छ र गजलको लागि उहाँले गर्नुभएको योगदान सराहनीय छ र उहाँलाई म बधाई पनि दिन चाहन्छु। र एउटा बृहत गजल मुसायरा सञ्चालन गर्ने उहाँको सपना छ, हाम्रो पनि सपना छ भन्ने कुरा मैले जान्नमा पाएको छु। त्यसको लागि अग्रिम शुभकामना र हाम्रो साथ सहयोग त रहने नै छ। सबैलाई म शुभकामना दिन चाहन्छु यस गजल मुसायरा पेजसँग जोडिनुभएका सम्पूर्ण मित्रहरूलाई। र यस समय टेकराज गुरुङजी, कुमार कान्छाजी, राजा प्रेमसुजी, शेखर खड्काजी, कृष्ण विश्वकर्माजी, शिशिरजी लगायत सम्पूर्ण मित्रहरू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत गर्दछु म। अब आजको मुसायराको अन्तिम गजल सुनाएर म बिदा हुन्छु र सम्पूर्णलाई यो समयावधिभर सुनेर आफ्नो व्यस्त समयका बावजुद समय निकालेर मलाई सुनिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवन पानीजी आइपुग्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु म। आजको यो बसाइ यस्तै रह्यो। केही धेरै वर्षपछि, करिब 5 वर्षपछि म यसरी कुनै फोरममा रचना लिएर उपस्थित भएको छु। केही प्राविधिक त्रुटिहरू पनि भए र आवाज पनि त्यति प्रष्ट आएन कतिपय ठाउँमा। खैर, यी तपसिलका कुराहरू हुन्। यहाँहरूमा उपस्थित भएर आफ्ना सिर्जनाहरू सेयर गर्न पाएँ, त्यसका लागि म आफूलाई एकदम भाग्यमानी ठान्दछु। र यहाँहरू आफ्नो व्यस्त समयका बावजुद उपस्थित भएर मेरो हौसला बढाइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यो प्रेम, सद्भाव र सहयोग रहिराखोस् र नेपाली गजललाई माया गरिरहनुहोला भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। अब एउटा अन्तिम गजल सुनाएर म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। अन्तिम गजल यसरी सुरु हुन्छ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ। अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ। अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ। किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो। किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो। अन्तत जोसँग हार्यो हावाको झोंका रहेछ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ। अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ। किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो। अन्तत जोसँग हार्यो हावाको झोंका रहेछ। वर्षौंदेखि तीर ताकिरहे जसको छातीमा, वर्षौंदेखि तीर ताकिरहे जसको छातीमा, छोई हेरे मायाले पानीको फोका रहेछ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ। अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ। एकै चालमा उक्लिन्छ, एकै चालमा ओर्लिन्छ। एकै चालमा उक्लिन्छ, एकै चालमा ओर्लिन्छ। जीवन कहिले सिँढी कहिले साँपको कोठा रहेछ। एकै चालमा उक्लिन्छ, एकै चालमा ओर्लिन्छ। जीवन कहिले सिँढी कहिले साँपको कोठा रहेछ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ। अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ। दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ। दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ। दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ। एउटा मान्छे वास्तवमा कतिवटा रहेछ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ। अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ। दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ। एउटा मान्छे वास्तवमा कतिवटा रहेछ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ। धन्यवाद। यो सँगसँगै आजको गजल मुसायराको श्रृङ्खला समापन भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यतिन्जेल यहाँहरूले सुनेर मलाई सहयोग साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको जीवन सुखद, सफल र स्वस्थ रहोस्, यही शुभकामनासहित अहिले बिदा हुन चाहन्छु। धन्यवाद। म निरज भट्टराई।